लागेपछि देखिन्छौ कस्तो छ, अँधेरीले झोक्याए जस्तो छ। साथीहरू, अनि अब खाना खाने समय भयो, अब खानासाना खानै पर्यो। त्यस्तै भयो, आज पनि लखरलुखुर समय यता उता गएर बिताइयो। त्यसपछि अब सुना, सुना है क्या भाई? तू सोता रहे, तू सोता रहे भाई, मैं तेरा भाई देख इधर क्या क्या करके आया है।
इतना मोटिवेशन।
इतना इतना दिन का दिन मैं मोटिवेट करता रहूँ, तेरा भाई कितना बॉडी बना रखा है। इधर देखो, मेरे को मत देखना, उधर बीच में सेन्टर में देख बस।
बस एग्जाम्पल है भाई।
दिनभरि यस्तो बाफ आइरहेको थिएन, यति गर्मी भइरहेको थिएन। अहिले बेलुकी पख त फेरि हावा हुरीले पुरै धुलोसुलो उडाएर ल्याइराखेको अवस्था। आफूले सोचेको जस्तो अनि भनेको जस्तो चाहिँ केही पनि नहोला, तर पनि मन गरियो भने पक्कै पनि केही न केही कुरा चाहिँ पक्कै हुन्छ जस्तो मलाई लाग्छ। मेरो विचार त्यही सम्झेर चाहिँ अहिले त्यस्तो त्यस्तो अवस्थामा गुज्रिरहेको केही परिवारहरूको लागि केही गरौँ भन्ने सोचाइले मैले केही साथीभाइहरूलाई पनि सल्लाह पनि गरेँ। सो हेलो, हाई, नमस्ते and welcome back to my channel guys। जिन्दगीको यात्रामा आज फेरि अर्को न्यू भ्लग लिएर आइसकेको छु। एकदमै सन्चो छु र आजको मौसम एकदमै बिग्रिएको छ, खराब भएको छ, तपाईँहरू देखिराख्नु भएको छ। साथीहरू, आफ्नो ख्याल गर्नुहोला। यो मौसम पनि बदली भइरहेको छ। 47 डिग्रीको गर्मी थियो दिनभरि, यस्तो बाफ आइरहेको थिएन, यति गर्मी भइरहेको थिएन। अहिले बेलुकी पख त फेरि हावा हुरीले पुरै धुलोसुलो उडाएर ल्याइराखेको अवस्था छ। अनि म चाहिँ अब कामसाम सकेर फर्किसकेँ, जाँदैछु, हल्का वर्कआउटको लागि जाँदैछु साथीहरू। अनि के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। अनि एउटा कुरो चाहिँ मैले भनिराखेको छु, अस्तिदेखि बारम्बार दोहोऱ्याइरहेको छु साथीहरू, दोहोऱ्याइरहेको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला अनि फेसबुकतिर पनि फलो गर्दै गर्नुहोला। मैले यो सोसियल वर्कको लागि नै मैले यो यात्रा सुरु गरेको छु। इफ मेरो फेसबुक मोनिटाइज भयो र पैसा अर्निङ हुन थाल्यो भने, प्लस युट्युब पनि अर्निङ हुन थाल्यो भने, मोनिटाइज भइसकेपछि मैले यो पैसाहरूलाई चाहिँ सामाजिक सेवामा नै प्रयोग गर्नेछु, खर्चिनेछु। जो दिन दुखी, असहाय, अशक्त र पीडितहरू, आर्थिक अवस्था कमजोर हुने परिवारहरूको लागि म खर्चिनेछु यो पैसा। त्यसर्थ तपाईँले साथ, सपोर्ट, माया चाहिँ देखाउनु पर्ने हुन्छ, त्यसको लागि सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु। मौसम एकदमै बदलिएको छ आज, एक्कासी के भयो यो मौसमले, के लिन खोजेको परीक्षा थाहा भएन है साथीहरू, थाहा भएन। यस्तो अँध्यारो छ। अब जाडो बिस्तारै घट्दै जानुपर्ने दिनमा अझै पनि बढिरहेको छ। कतिसम्म बढ्छ, के हुन्छ अब त्यो हेर्दै जाऊँ। अनि साथीहरू, हिजोको मेरो स्टोरी सुनेर कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्दै जानुहोला। हाँस्नुभयो होला पक्कै पनि, किनभने त्यो मेरो वास्तविक थियो। त्यस्तो पनि हुँदो रहेछ मान्छेको जिन्दगीमा, मान्छेले त्यसरी पनि खेलवाड गर्दो रहेछ जस्तो लागेको थियो मलाई। हावा चलिरहेछ एकदम। अहिले म डाँडातिर आइपुगिरहेको छु, वर्कआउटको लागि जाँदैछु। अनि आजको काम पनि राम्रैसँग बित्यो। हरेक दिन हरेक काम, केही खुसी हुन्छ, केही दुःख हुन्छ, केही तिता मिठा पलहरू समेटिने ज्ञानहरू सिकिन्छ त कहिले हरेक दिनले केही न केही कुराहरूको अनुभव तुल्याउँछ साथीहरू। त्यस्तै आजको दिन पनि 12 घन्टाको काम सकाए पश्चात म फर्केर जाँदैछु नियमित वर्कआउटको लागि। मास्क लाउनु पर्ने अवस्था छ अहिले, किनभने एकदम हावा चलिरहेको छ। तसर्थ हावा चलेको कारणले मास्क लाउनु पर्ने हुन्छ।
अनि आजभोलि के कस्तो छ त तपाईँको हालचाल सुनाउनुहोस्, बताउनुहोस्। मैले त मेरो डेली भ्लग तपाईँहरूलाई देखाइरहेको छु, हेरिराख्नु भएको छ होला। अझै पनि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् है साथीहरू। साथ सपोर्टको एकदमै जरुरी छ, खाँचो छ। मैले कुनै न कुनै सामाजिक कार्यको लागि यो यात्रा तय गरेको छु, त्यसमा तपाईँको साथ सपोर्टको अति नै आवश्यकता परेको हुँदा सपोर्ट चाहिँ गरिदिनु होला साथीहरू। पहिला पहिला हामी पनि सानो सानो हुँदाखेरि जब चाडपर्व आउँछ, केही नयाँ नयाँ लुगा लाउनु पर्ने मन हुन्छ, अनि राम्रो मिठो मसिनो खाने रहर हुन्छ। त्यो बेलामा चाहिँ हामीसँग नभइदिँदा, आफ्नो बुवा आमासँग पनि नभइदिँदा पुरा गर्न नसक्दाखेरिको पीडाहरूलाई लिएर चाहिँ मैले त्यही सम्झेर चाहिँ अहिले त्यस्तो त्यस्तो अवस्थामा गुज्रिरहेको केही परिवारहरूको लागि केही गरौँ भन्ने सोचाइले मैले केही साथीभाइहरूलाई पनि सल्लाह पनि गरेको छु। र एक दिन भए पनि एक समय ती परिवारको लागि मुहारमा छोटो सानो मिठो थोरै भए पनि खुसी ल्याउँ भन्ने साथ सल्लाह पनि पाइरहेको छु, गरिरहेको छु। साथीहरूले स्वीकार्नु भएको छ, गरौँ न त भन्ने उहाँहरूबाट सुझाव पाएको छु। र मेरो युट्युब मोनिटाइज भयो, फेसबुक मोनिटाइज भयो भने त्यसबाट पनि हेल्प हुन्छ। तसर्थ तपाईँहरूले भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस् र फलो पनि गर्दै गर्नु र च्यानललाई चाहिँ सब्सक्राइब गर्दै जानु होला साथीहरू। कति दुःख हुन्छ, कति मन दुख्छ त्यो बेला आफूले भनेको नपाउँदा, अनि त्यो अवस्थाहरू अहिले पनि धेरै ठाउँमा छ। यति धेरै सम्पन्न भइसकेको छैन हाम्रो गरिब देश, धेरै आर्थिक अवस्था कमजोरीको कारण हरेक विकट जिल्लाहरूमा, ठाउँहरूमा अझै पनि त्यो अवस्था छ, दुःखले छोडेको छैन अझै पनि। र दिन दुखीहरूको लागि चाहिँ अबको लागि चाहिँ धेरैजनाले गरिराख्नु भएको छ। त्यसमा हामी पनि एउटा इँटा बन्ने कोसिस गरौँ तपाईँ हामी मिलेर। त्यही यात्राको लागि तपाईँहरूको मैले साथ सपोर्टको आवश्यकता परेको हुँदा तपाईँहरूको सपोर्ट मागेको, तपाईँले केही गरिदिनु पर्दैन। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु च्यानललाई, अनि फेसबुकलाई फलो गरिदिनु, मलाई भिडियो सेयर गरिदिनु भयो भने मनकारी साथीहरूको समक्ष पुग्छ। तसर्थ उहाँहरूले पक्कै पनि गरिदिनुहुन्छ। यो यात्रामा तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्छ है त साथीहरू। आफूले सोचेको जस्तो अनि भनेको जस्तो चाहिँ केही पनि नहोला, तर पनि मन गरियो भने पक्कै पनि केही न केही कुरा चाहिँ पक्कै हुन्छ जस्तो मलाई लाग्छ। मेरो विचार धारणा त्यही लागेर नै मैले तपाईँहरूको साथको सपोर्टको आवश्यकता ठाने, बुझिदिनुहुन्छ होला तपाईँहरूले। अब मेरो जिम गर्ने ठाउँ पनि आइपुग्नु लाग्यो, हल्का वर्कआउट गर्ने, अनि त्यसपछि के के गरिन्छ भेट्दै गरौँला है त।
A few moments later.
लागेपछि देखिन्छौ कस्तो छ, अँधेरीले झुक्याए जस्तो छ चदीको। Okay, alright guys, welcome back again to my vlog. जिन्दगीको यात्रामा अहिले चाहिँ हामी फेरि वर्कआउट सकेर रुमतिर जाँदै गरेको अवस्था छ। यतिखेरको बेलुकीको भिडभाड, मान्छेहरूको आउने जाने क्रम जारी छ। कसैको ड्युटी सकेको त कसैको नयाँ ड्युटी जाने क्रम जारी छ साथीहरू। थकाइ गलाइ अलिअलि जिउ तनक तुनुक पारेर लागिँदैछ हामी चाहिँ साथीहरू। त्यस्तै छ। अब रमाइलो भनेको मान्नुपर्छ जिन्दगीमा, रमाइलो मानेर गरिराखेको छ। अब बाटो क्रस गर्ने हामीले पनि त होला नि, सबै यसरी गइसकेपछि हामी मात्रै बस्ने कुरो भएन के अरे, कुरो त्यस्तो छ। ज्यान बनाउन चाहिँ यति सजिलो चाहिँ छैन रहेछ, वर्षौँ वर्ष लाग्छ भन्छन्। कहिले बनिन्छ ज्यान? यो भिडभाड अस्तव्यस्त सहरमा यतिखेर गाडीको ओहोर दोहोरको पुरा भिड मस्ती छ। ठेलठाल पालपेल गरेर लिएर आउँछ गाडी पनि यतिखेर त।
Hello guys.
Yes. Hello, hello.
Our Subhash दाई भ्लग होइन।
यस।
सबैजना हुनुहुन्छ होला।
Guys. स्वस्थ मस्त व्यस्त भइराख्नु भएको छ अनि हामीलाई पनि सपोर्ट गर्दै हुनुहुन्छ। बुझिहाल्नु भएको छ मेरो मेन टार्गेट भनेको के हो भनेर। भोलि
तपाईँहरू सुतिरहनु भएको होला होइन, तर हामी चाहिँ हेर्नु है।
पक्कै पनि। उठेर अनि सकिसक्यो काम कुराहरू कति कति।
सकिसक्यो हो।
अन्त मेरो यो जर्नी सुरुवात भनेको के को लागि भनेर मैले तपाईँलाई अघि दिउँसो एक्सप्लेन गरिसकेँ। सो तपाईँहरूले चाहिँ गाइस फेसबुकमा फलो गर्नु पऱ्यो, युट्युबमा सब्सक्राइब गर्नु पऱ्यो। मोनिटाइज भइसकेपछि, पैसा अर्निङ हुन थालेपछि मेरो काम भनेको त्यही हो, मैले बताइसकेको छु तपाईँहरूलाई ट्याक्कसँगले। ओइ, क्या कर रहा है लड्का लोग? अब जाउँ। त्यो यता रहेछ नि। ओ बोइ नि त हो।
आज जानै छैन सर।
इलिगल काम गरिराखेको छ हौ साथीहरू हामीले त। अनि यही नै पोर्लोक्कै पार्छ नि अन्त। वेट वेट, एकछिन ढिलो हुँदा केही पनि हुँदैन। अब जाउँ, तर यो आइपुग्छ है फेरि। ज्याछ्या पानी सबले भिजायो। नुहाइधुवाइ गरेँ आएर साथीहरू, अनि अब खाना खाने समय भयो। अब खानासाना खानै पऱ्यो। त्यस्तै भयो, आज पनि लखरलुखुर समय यता उता गएर बिताइयो। त्यसपछि अब नुहाइधुवाइ गरियो, आइयो, अनि अब खाना खाने समय भयो। अरू बेला चाहिँ खाना तताएर ल्याउँथेँ, अहिले चाहिँ तातै छ, त्यही भएर तताउनु नजाने निर्णय गरेँ। काम चाहिँ अझै पनि बाँकी नै छ। अब लुगा भोलिको लागि धुनु रेडी पारेँ, अनि अब अन्डा उसिन्नै बाँकी छ। भोलिको लागि अन्डा त उसिन्नै पऱ्यो। डाइट अलिअलि त खानै पऱ्यो। प्रोटिन खाइरहेछ साथीहरूले। अब म पनि अर्को महिनादेखि चाहिँ पक्का खान्छु। ल त साथीहरू, अब खाना सुरु गरौँ है त। तपाईँहरूले खाना खाइसक्नुभयो होला। आज चाहिँ प्लेटमा खाइदिएको, प्लेटै भरि भराउँछ। रोटी सोटी क्यान्सल गरिदिएको, रोटी अब पुरै चामल खाइदिने, भात चामल त के भन्नु। अलराइट, खाएँ ल। दिनभरिको काम, एक्सर्साइज, थकाइ, अनि खाना खुवाइ। मजा आएन। अब कागती खाउँ। खाना त मिठो मानेर खान्छु म जस्तो भए पनि। साथीहरू, तपाईँहरूलाई त रुच्दैन होला खाना। मेरो खाना खुवाइ त यही हो, दुई थाल। खाना खाइसकेर गएर अन्डा उसिन्ने, ल्याउने, अनि मात्रै भिडियो एडिट गर्ने अनि सुत्ने।
आफूले बनाएर खाँदा बेग्लै मिठो स्वाद हुन्छ। अब के गर्नु, समय पुग्दैन, त्यही भएर अरूले पकाएको पनि मिठो मानेर खानै पऱ्यो साथीहरू। दाना। ल साथीहरू, आजलाई अब यति नै। इन्जली हेरेर साथ दिनुभएकोमा धन्यवाद। बिर्सिनु भएको छैन भने एक लाइक गरिहाल्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई र फेसबुकमा पनि फलो गर्नुहोस्। मेरो सपोर्टको लागि तपाईँहरूको साथ र आवश्यकता छ मेरो लक्ष्यको लागि। सो आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो सल्लाह सुझावको लागि अपेक्षा गर्दै बाई गाइस।